अचेल बबिता बोहराको हातमा सियो र धागो छुट्दै छुट्दैन। घरधन्दाले फुर्सद मिल्यो कि मसिना क्रिस्टलका दानालाई धागोमा उनेर माला बनाउन थालिहाल्छिन्। सियो, धागो र क्रिस्टलका दानासँग उनको प्रेम झाँगिएको छ। पोखरा महानगरपालिकाले गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम मेडपा अन्तर्गत क्रिस्टलको चुरापोते बनाउने तालिम दिएपछि उनको फुर्सदिलो समयको सदुपयोग मज्जैले भएको छ। घरधन्दा सक्नु, धागोमा दाना गाँस्दै थरीथरीका माला बनाउनु उनको दैनिकी हो। सियो, धागो र दानासँग आफ्नै सिप जोडिएर बनेका माला अरूको गलामा देख्दा दङ्ग पर्छिन्। थोरै लगानी, घरधन्दा सकेर फुर्सदको सदुपयोग गर्दै लघु उद्यमी बन्ने यात्रामा उनको पाइला लम्किरहेको छ। 15 दिन सिकेको सिपले बबितालाई आत्मनिर्भर बन्ने ऊर्जा भरपूर मिलेको छ।
हामीले चाहिँ चुरापोते क्रिस्टलको चुरापोते बनाउने तालिम लिएका थियौँ। त्यसमा चाहिँ पोखरा महानगरपालिका नगरपालिका र वडाको समग्रमा हामीलाई यो तालिम प्राप्त भएको थियो र हामी बेरोजगारी जस्तै थियौँ, घरमा बसिराख्थ्यौँ र अहिले त्यस कामले हामीलाई धेरै सहयोग पुर्याएको छ। त्यसले गर्दा हामीले यसको लागि कुनै ठुलो लगानी गर्न नपर्ने र हामीले यसबाट सानो लगानीमा थोरै मेहनतमा पनि धेरै काम गर्न पाएका छौँ। कुनै लगानी गरेर कुनै सटर भाडा नलिकनै आफ्नो घरमा आफ्नो घरको काम गर्दा गर्दै सँगसँगै हामीले व्यवसायिकको रूपमा यो काम प्राप्त गरेका छौँ। पहिला चाहिँ हामीसँग पैसाहरू पनि अब आफ्नो श्रीमानहरूले कहिले पठाउनु होला, कसरी अनि यो काम गरौँला भनेर आँट्न परेको थियो भने अहिले थोरै तिनै भए पनि आफ्नो हातबाट झिकेर हामीले चलाउन पाएका छौँ। अब त केही दुःख परे पनि श्रीमानले हेला गरे पनि हामीले केही गरेर खान सक्छौँ भन्ने आँट आएको छ।
क्रिस्टलको माला बनाउन बबिता जस्तै महिलाहरूको आफ्नै समूह नै बनेको छ। महानगरपालिकाले दिएको तालिम 26 जनाले लिएका थिए। तालिम सकिएपछि उनीहरू अहिले घरधन्दा सकेर मिलेको फुर्सदमा माला गाँसिरहेका भेटिन्छन्। पोखरा महानगरपालिका 33 बागमाराका उनीहरू कहिलेकाहीँ एकै ठाउँमा भेला भएर जानेको नयाँ नयाँ डिजाइन एकअर्कालाई सिकाउँछन्। अरू बेला टिकटक लगायत सामाजिक सञ्जाल हेरेर बित्ने दैनिकी अहिले माला गाँसेरै बितेको छ। कहिले कसो टिकटक, युट्युब हेर्ने परे पनि माला सम्बन्धी नै नयाँ नयाँ डिजाइन कसरी बनाउने हेर्छन्। त्यसैबाट नयाँ डिजाइन सिक्न घोत्लिन्छन्। कतै घुम्न जाँदा पनि मालाकै डिजाइनमा नजर परिहाल्छ रे। आफैलाई रहर लागेको डिजाइनको माला गाँस्छन् र पहिरिन्छन्। बजारको माग अनुसारको बनाएर आम्दानी लिन्छन्। छोटो समय, थोरै कमाई, तर सन्तुष्टिको उचाइ भने अग्लिएको छ। उद्यमी बन्ने हुटहुटी बटुलेका बागमाराका यी महिलालाई बजारको भने पिरलो छ।
10-11 बजेको यो खाना खाने टाइममा यतिकै टिकटक चलाउने, मोबाइल चलाउने, यतिकै गफ गरेर बसिन्थ्यो भने यो तालिम लिन पाएदेखि हामी यो फाल्टु समयमा घाममा बाहिर निस्कन नसकेको बेलामा यो सामानहरू बनाएर आत्मनिर्भर हुनुका साथै समयको सदुपयोग पनि हुने र कतै बजारमा जाँदाखेरि यसो मालाहरू देख्यो भने खोल्टीमा पैसा छैन, त्यो माला चाहिँ लगाउनु मन लागेको छ। अहिले हातमा सिप भएपछि के भएको छ भने यो माला नकिने पनि म यो डिजाइन हेर्छु र मसँग सामान छ, म आफू बनाएर लगाउन सक्छु भन्ने यति आँट आएको छ र यो तालिमले एकदम राम्रो भएको छ। बजारमा लाँदा हामीले यो सामानको मूल्य त्यति पाइएकै छैन। मैले होलसेल पसलहरूमा नि लगेँ, लाँदाखेरि त्यही होलसेल पसल र सामान ल्याएर पनि त्यही पसलमा नि लगियो। लाँदा उहाँहरूले हामीलाई 35 रुपियाँ पनि क्रिस्टल 35मा दिनुभयो भने एउटा सिम्पल खाले क्रिस्टल दिनुभयो भने उहाँले सामान 50 रुपियाँमा माग्नुहुन्छ। 50मा माग्दा त उहाँको 35को त एउटा माला नै भयो अनि हाम्रो अरू कच्चा पत्ता धागो, हाम्रो मेहनत, त्यसको हाम्रो पैसा आएकै छैन र हामीले बाहिर अब यो समुदायमा महिला दिदीबहिनीहरूलाई बेच्दाखेरि अलि फाइदा भएको महसुस गरेका छौँ।
बसिन्थ्यो, छोरछोरीलाई खानासाना खुवाएर स्कुल पठायो, मोबाइल हेऱ्यो, बस्यो, सुत्यो। अहिले चाहिँ त्यो बेकार भएको गएको समय चाहिँ अहिले यो तालिम लिएर यो सिकेर अब नयाँ नयाँ डिजाइनका उहरू बनाउँदै बेच्दै गर्दै हाम्रो दिनचर्याहरू बितिरहेको छ। हामी जसरी अब हामीले मात्रै यो लिएर ऊ भएन, अब हाम्रो वरपर हामी जस्तै फाल्टु बस्ने दिदीबहिनी हुनुहुन्छ, मोबाइल खेलाउने ओर्ने बस्ने सुत्ने हुनुहुन्छ नि, अब केही काम छैन बस्नु, यो तालिम नभइकन अरू अरू तालिम पनि यसरी नै ल्याइदिनु भयो भने उहाँहरू पनि आत्मनिर्भर आफ्नो खुट्टा उभिन सक्नुहुन्थ्यो कि भन्ने छ। अनि हाम्रो यो सामानहरू हामीले यो बनाउन त बनायौँ, तर पनि यो चाहिँ बेच्ने चाहिँ धेरै बेच्ने चाहिँ ठाउँ भएन कि हामीलाई बजारीकरण चाहिँ चाहियो। अब हामी बजारमा गएर होलसेल पसलहरूमा बेच्न गयो भने हामीले बनायो भन्दा पनि कम मूल्यमा चाहिँ माग्छन् कि। अब जुन हामीले यो सामान ल्याएका छौँ त्यो सामान बनाएर उ गरेर यो कच्चा पदार्थहरू ल्याएर बनाएर दिँदा पनि त्यसको उहाँहरूले मागे अनुसार हामीले त्यो पुऱ्याउन सकिन्न कि, त्यो पैसाले पुग्दैन पऱ्यो। हामीले जुन सामान बनाउँछौँ भनेर बजारमा लिन गयो त्यो सामानहरू पाइन्न कि, नपाइएको कारणले आफूले जानेको डिजाइनहरू पनि यसरी बनाउन चाहिँ पाइएको छैन।
पोखरा महानगरपालिकाले चालु आर्थिक वर्षमा वडा नम्बर 33 बरपौवाका महिलालाई तानमा ढाकाको कपडा बुन्ने तालिम दिएको छ। यहाँका 16 जना महिलाले 45 दिनसम्म गाउँमै तानमा ढाकाको कपडा बुन्ने सिप सिके। सिप मात्रै सिकेनन्, उनीहरूले त अनुदानमा प्रविधि समेत प्राप्त गरे। हिजो आज उनीहरू अक्सर तानमै भेटिन्छन्। ढाकाको कपडा बुनेर धेरथोर आम्दानी गर्दैछन्। उद्यम गरेर आत्मनिर्भर बन्ने स्वप्निल फुल फक्रदो छ। खेती किसानी र घरधन्दा सकेर बचेको समय तानमा धागोको बुट्टा भरिरहेका हुन्छन्। धागोको रेसा रेसा गाँसेर सजिएको बुट्टाले दिलाएको सुखानुभूतिको दाँजोमा माछापुच्छ्रेको चुचुरो पनि अग्लो छैन। बरपौवाका महिलाले ढाकाको कपडा बुन्ने सिप सिकेपछि 1 मिनट समय खेर जान दिएका छैनन्। फुर्सदमा बुनेको ढाकाको माग गाउँमै अधिक छ। ढाकाको कपडासँगै आर्थिक रूपमै सक्षम बन्ने योजना बुनेका छन्। निरन्तरता दिने हो भने उनीहरूको लक्ष्य धेरै पर देखिँदैन।
महानगरपालिका र वडा नम्बर 33 को समन्वयमा चाहिँ यहाँ चाहिँ महिलाहरूलाई लघु उद्यमी बनाउनका लागि गरिबी निवारण, गरिबी भएका महिलाहरूलाई लघु उद्यम र फुर्सदको समयमा घर बसेको बेलामा चाहिँ केही सिप सिकौँ र आफ्नो चाहिँ जीविकोपार्जन गरौँ या आफू आत्मनिर्भर भौँ भन्ने माध्यमबाट हामीलाई चाहिँ तालिमको व्यवस्था आएको थियो। र मेसिनको पेन्टिङ भनेर मेसिनबाट छपाइएको भन्दा आफ्नै हातले बुनेको चाहिँ यो आफ्नो हातले बुनेको चाहिँ राम्रो पनि, मेसिनको महँगो पनि, महँगो त झन् हातले बुनेको अझै महँगो पर्न जान्छ र भए पनि आफ्नै उत्पादन गरेको आफैले लगाऊँ, आफ्नो चिनाम। पहिला अब फुर्सदिलो समय त्यत्तिकै गफ गाफ अचेलको मोबाइल हेर्ने बस्ने थियो भने अब अहिले चाहिँ फुर्सदको समयमा तानमा गएर बुनिन्छ, आफ्नो फुर्सदको समयको सदुपयोग गरिन्छ। ढाका बुन्दा नै रमाइलो रमाइलो त हुन त मोबाइलबाट पनि धेरै मनोरञ्जन लिन त सकिन्छ, यसबाट अब मनोरञ्जन, समयको सदुपयोग भएन भनेर आफ्नो आर्थिक पनि केही चाहिँ यसले सहयोग गर्ने। बेच्न चाहिँ अहिले चाहिँ हामीले गाउँमै बेचेको बुनेको देखेर राम्रो रहेछ हामी लान्छौँ भनेर लानुभयो। तर अब भोलि बुन्दै जाँदाखेरि सबै बजारहरू कम्पिटिसन हुँदै जाँदा बुन्न त बुनिएला, तर अब यसको बजारीकरण चाहिँ अब सहज बनाउनु होला नि।
घरमै व्यक्तिले लगेर बुनेको छु र अहिलेसम्म मैले 21वटा उत्पादन गरिसकेँ र 20वटा बेचिसकेँ। आफ्नै छोरीले आफ्नै बुहारीले बुनेको पाउँदा हामी असाध्यै खुसी छौँ। यसरी नै तालिम लिएर आइदिएर तिमीहरूले बुन्यौ र हामीले ओढ्न पायौँ। अब अरूलाई पैसा दिनभन्दा हामीले आफ्नै छोरा छोरी बुहारीलाई दिन्छौँ भनेर असाध्यै खुसी हुने।
सङ्घीय सरकारको सशर्त अनुदानमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय मातहतमा सञ्चालित कार्यक्रम हो गरिबी निवारणका लागि लघु उद्यम विकास मेडपा। यही कार्यक्रम अन्तर्गत महानगरपालिकासँग समन्वय गर्दै वडा कार्यालयले गरिबीको रेखामुनि रहेका सिप सिक्न चाहने तर हालसम्म कुनै तालिममा सहभागी नभएकालाई छनौट गरेको थियो। तालिममा सहभागी भएकाले पनि सिपको औचित्य पुष्टि गरेका छन्। घरधन्दा सकेर सामाजिक सञ्जालमै एकहोरिने महिलाको दैनिकीमा बदलाव आएको छ। तालिम लिएका महिलाको आत्मनिर्भर बन्ने हुटहुटीले जनप्रतिनिधिलाई पनि ऊर्जा दिन्छ। हौसिएका महिलाको सिपलाई बजारीकरण गर्न जनप्रतिनिधिले सघाइरहेका छन्।
तालिम लिइसकेपछि पनि दिदीबहिनीहरूलाई गाह्रो अप्ठ्यारो परेको बेलामा उहाँहरूलाई फोन मार्फत पनि म आफू पोखरा महानगरपालिकाको वडा नम्बर 33 को जनप्रतिनिधिको हैसियतले पनि दिदीबहिनीहरूको घर घरै गएर उहाँहरूलाई अनुगमन गर्ने, उहाँको गाह्रो अप्ठ्यारोहरूलाई सके आफैले सल्भ गर्छु, नसके सम्बन्धित ठाउँहरूमा कसरी यसको समस्याको समाधान गर्ने भन्नेतिर म लागिरहेको छु। अहिले यो ढाका लघु उद्यमका दिदीबहिनीहरूलाई लगभग 2 वर्षसम्म भरतपोखरी वडा नम्बर 33 कै विभिन्न ठाउँमा नै यो उत्पादन गरे पनि बजारीकरणको लागि अभाव देखिएको छैन भने अलिकति क्रिस्टलका दिदीबहिनीहरूलाई चाहिँ अब अलिकति अप्ठ्यारो छ। अप्ठ्यारो भए पनि पोखरा महानगरपालिकाले पनि एउटा कोसेली घर खडा गर्ने भन्ने कुरा छ। त्यो कतिसम्म अब लागू हुन्छ हुँदैन त्यो विषयमा पनि अब बहसकै कुरा छ। पोखरा महानगरपालिकामा पनि अहिले हाललाई चाहिँ दिदीबहिनीहरूले उत्पादन गरेका क्रिस्टल ढाकाका पछ्यौराहरू, ब्लाउजहरू चाहिँ यहीँ नै अब बजारीकरण भइराखेको छ।
पोखरा महानगरपालिका 21 मैदानका किसान बाँदर आतंकले आजित छन्। बारीमा लगाएको अन्नबाली सजिलै भित्र्याउन पाउँदैनन्। खेती लगाएदेखि नथन्क्याउन्जेलसम्म बाँदरबाट जोगाउन रुग्नुपर्छ। अटेरी बाँदरले मान्छेलाई नै झम्टन्छ। गुलेली बारुद पड्काउँदा समेत बाँदर भाग्दैनन्। बाँदर आतंककै कारण खेतीबारी बाँझो राख्न बाध्य भएका मैदानवासीले रोजेका छन् मौरी पालनलाई। घामपानी भन्नु नपर्ने, दिनरात दुःख गर्न पनि नपर्ने, तारतम्य मिलाएपछि मह काडेर हात चाट्न पाउने भएपछि मौरी पालन गर्न चाहेका मैदानवासीलाई पोखरा महानगरपालिकाले गरिबी निवारणका लागि लघु उद्यम विकास मेडपा कार्यक्रम अन्तर्गत तालिमसँगै अनुदानमा मौरीको घार पनि वितरण गरेको छ। महानगरपालिकाको 80% अनुदान र किसानको 20% लागत साझेदारीमा यहाँका 23 घरमा एक एक घार वितरण गरेको हो। उनीहरूले मौरी पालनबारे सिकेको सिपले एक घारलाई सयौं घारमा बढाउने प्रण गरेका छन्। गाउँलाई मौरी पालनको हब बनाउने सपना समेत देखेका छन्।
पोखरा महानगरपालिका मेटपाबाट हामीले मौरी पालन सम्बन्धी तालिम लिएका थियौँ। हामीलाई त आउनुभएको थियो समूहबाट सोध्न, के गर्नुहुन्छ तपाईँहरू, केमा इच्छुक हुनुहुन्छ भनेर नगरपालिकाबाट आउनुभएको थियो। हाम्रो ठाउँमा चाहिँ मौरी पालनै उपयुक्त हुन्छ भन्ने लागेर हामीले मौरी पालन सम्बन्धी तालिम लियौँ। अब यसबाट व्यवसाय भर्खरै तालिम लिएछौँ, यसबाट कसरी व्यवसाय बन्न सकिन्छ भन्ने त अब त बिस्तारै जाँदैछौँ, अब हेरौँ कस्तो हुन्छ। यस ठाउँमा चाहिँ मौरी पालन गर्दा राम्रो हुन्छ, यहाँ कुनै विषादीहरू प्रयोग गरिँदैन, तरकारीहरू एकदम नर्मल तरिकाले उत्पादन गरिन्छ, त्यसमा विषादीयुक्त कुनै पनि उस प्रयोग नहुने भएकोले मौरीको लागि विषादी भयो भने आवश्यकताभन्दा बढी विषादी प्रयोग गरियो भने मौरी पालनलाई उपयुक्त हुन्न भन्ने थाहा भयो र यसलाई मौरी पालनको लागि उपयुक्त। ल व्यवसाय गर्छु भनेर एकैचोटि 10-12 वटा गरेर पनि त्यसलाई ध्यान केन्द्रित गर्न सकिँदैन नि त। एउटा घारलाई व्यवस्थित गरेर त्यसबाट अरू घारहरू बढाउँदै गयो भने चाहिँ उपयुक्त हुन्छ होला भन्ने ठानेर प्रत्येक 23जना छौँ हामी, एक एक घार मात्रै उपलब्ध गरियो। सहकर्मी साथीहरूलाई पनि यसलाई व्यवस्थित गर्नुपर्छ, हामी अगाडि बढ्नुपर्छ। सयपत्री मौरी पालनले यहाँसम्म उपलब्ध गर्यो है, यतिसम्म गर्यो, त्यो ठाउँमा व्यवस्थित गर्यो छ, त्यसलाई फेरि पनि हामीले तालिम दिनुपर्छ, नगरपालिकाले त्यहाँ गएर गर्नुपर्छ भन्ने धारणा होस् भन्ने लाग्छ।
हामीले यस मौरी पालन तालिममा चाहिँ हामीले कसरी त्यो मौरीहरूलाई कसरी हामीले घार खोल्ने अनि त्यसलाई समय अनुकूल कसरी हामीले उ गर्ने अगाडि बढाउन सकिन्छ, कुन समयमा खाना हुन्छ कुन समयमा खाना हुँदैन, हामीले त्यसलाई कुन तरिकाबाट फोर्ने, अब खाना अब कुन तरिकाबाट दिने, फिल्टरहरूबाट दिने, कुन समय अनुकूल छ त्यो अनुकूल समयमा खाना दिने, अनुकूल भएको समयमा खाना दिने भन्ने कुराहरू सिकियो। हामीले यो घार चाहिँ त्यो 5 दिन तालिम गरे अनुसार नगरपालिकाबाट 80% अनुदानमा उहाँले 80% अनुदान उहाँले दिनुभयो अनि 20% अनुदान चाहिँ पैसा चाहिँ 20% हामीले हालेर अनि घार उपलब्ध गराइदिनु भएको। त्यो एक घारलाई हामीले दुई घार तिन घार गरेर फुटाउन सक्यौँ भने हामी त उद्यमी बन्न सक्छौँ, एउटा व्यवसाय बन्न सक्छौँ। हामी उहाँहरूलाई मात्रै नभइकन हाम्रो यो सिङ्गो गामलाई पनि एउटा मौरी पालन व्यवसायबाट चिनाउन सकिन्छ कि भन्ने हामीलाई त्यो धारणा पनि छ।
भनिन्छ नि, 1000 माइलको लामो यात्रा एक पाइलाबाट सुरु हुन्छ। मौरी पालन सम्बन्धी लिएको 5 दिने सैद्धान्तिक ज्ञानले पनि 1000 माइल यात्राका लागि मैदानवासीलाई तम तयार बनाएको छ। पाएको एउटा घार न हो, तर एक घारलाई सयौं घारमा बदल्ने अठोट लिएका छन्। तालिमपछि मौरी पाल्न थालेकी रूपा सुनारले एक घार मौरीलाई बुढेसकालको सहारा ठानेकी छन्। उनलाई लाग्छ यही मौरीको घार बुढेसकालमा पाल्ने कान्छो छोरा जस्तै हुनेछ।
अब हामी किसानी गर्छौँ भन्ने हो भने हामी किसानी गर्न सकिँदैन। अब यताउता अरू केही तालिम गरेर अब हाम्रो दिमागमा आउँदैन। अब बुढाबुढीको सहारा भनेको बरु घर बसी बसी अब त्यसलाई घाँस काट्नु परेन, पानी खुवाउनु परेन, एउटा मौरी पालेर बुढाबुढीलाई यसो जिउने बाटो। अब हामी कहीँ गएर केही गर्न सकिन्न। अब छोरी बढे नि अर्कै लान्छन्, छोरा बढे बुहारी आउँछन्, तिनले पनि आफ्नै बुहारी छोराछोरी हेर्न पर्यो, आफ्नै बुढी हेर्न पर्यो। हामी बुढाबुढी बाँच्न परेन, त्यही भएर हामीले बाँच्ने एउटा आधार खोजेको के। अब एउटा उहाँले दिनुभएको छ, यो आफूले बढाउने गर्ने नगर्ने कुरो त हाम्रो हातमा नै हुनुपर्छ होइन, हाम्रो हातमा नै हुनुपर्छ। अब यसैबाट जिउने बाटो गर्ने।
फुस्रे खोलाकी सुमिता परियारको पिँढीमा तान छ। उनको सारथी बनेको छ त्यही तान। धेरै समय तानमा बुट्टा भरेर बिताउँछिन्। लेहेङ्गा, साडी, कुर्ता, सलमा आकर्षक बुट्टा भरेर उनले कला र सिपको जादु चलाउँदैछिन्। बजारमा अति नै माग भएको बुटिक तालिम सुमितालाई पहिले सिक्ने रहर थियो। समय र पैसाको अभावले रहरलाई धकेलिदियो। पोखरा महानगरपालिकाको गरिबी निवारणका लागि लघु उद्यम विकास मेडपा कार्यक्रमले सुमिताको रहरमा फुल बुट्टा भरिदियो। औधी रहर भएको बुटिक तालिम उनले गाउँमै लिन पाइन्। बुटिक तालिम लिएर बुट्टा भर्ने तान समेत अनुदानमा पाएपछि आत्मनिर्भर बन्ने यात्रामा आफ्नै सिपले उनलाई डोहोऱ्याइरहेको छ। बिस्तारै लगानी बढाउँदै बुटिक व्यवसायमै जम्ने सोच सुमिताको छ।
तालिम लिएपछि म घरमै बसेर आफ्नो खर्च गरेको समयलाई सदुपयोग गरेर म चाहिँ यही बुटिक सम्बन्धी यस्तो यो पोटली ब्यागहरू अनि यो के अरे उसहरू पछ्यौरा अनि घलेकहरू यस्तो म गरिरहेको छु। मैले यो तालिम लिनुभन्दा अगाडि त अब म एकचोटि यो लाइनमा मैले सिक्छु त भनेर मैले सोच त गरिराखेको थिएँ।
अनि मैले 3 महिने के अरे कटिङ तालिम पनि सिकेको थिएँ। त्यसलाई पनि म अलि निरन्तरता दिएर त्यसलाई अगाडि बढाएर केही गर्छु त भन्ने मैले सोचेको। म अब यही पेसालाई अब सानोबाट थोरै थोरै गरेर अब यही सम्बन्धी अलि धेरै जानकारी लिएर अनि अब सानोतिनो भए पनि पसल खोल्नु पर्ला भन्ने सोचेको छु। तालिम सँगसँगै महानगरले हामीलाई तान पनि दिनुभएको हो। तर हामी चाहिँ 17 जना थियौँ। अनि के अरे यहाँ त नगरपालिकाले चाहिँ 80% अनुदान दिएअनुसार चाहिँ हामीलाई 9वटा मात्र तान प्राप्त भएको थियो। अनि हामी चाहिँ सबैजना साथीहरू मिलेर पैसा उठाएर अनि हामीले चाहिँ अरू तान चाहिँ त्यसरी गरेको थियौँ।
सुमितासँगै फुस्रे खोलामा बुटिकको सिप 17 जनाले सिकेका छन्। सिप सिकेका अधिकांश आफूलाई तिखार्दैछन्। साथीभाइलाई आफूले बुट्टा भरेको कपडा बेचेर आम्दानीको स्वाद पनि चाख्दैछन्।
बुटिक सिकेर जे होस् राम्रो भएछ, बिजी भएको छ सबैमा। अब साथीहरूलाई पनि अब बुनेर यसरी अब बेच्न सजिलो भएको छ। पहिला अब अरूको हातबाट बनाएको रहर लाग्ने महँगो कपडा पर्ने किन्नै नसक्ने, अहिले त आफ्नो मर्जीले अब जति राम्रो बनाएर लाउँछु भने पनि आफ्नो खुसीले महँगो कपडाहरू लाउन पाएको छ। हामीलाई त नगरपालिकाले अब के बिचरा त्यत्रो गरिनु भयो, यत्रो सिप सिकाउनु भयो होइन, अब त हामीले आफै मार्केट कसरी बनाउने हो त्यही मात्रै गर्नु पर्ला जस्तो लाग्छ।
पहिला अब घरमा यतिकै यतिकै मोबाइल चलाएर घरमा कामहरू गरेर बसेको थियौँ भने अहिले चाहिँ एकदम बिजी भइएको छ, एकदम खुसी लागेको छ एकदम। अनि अब पहिला श्रीमानको कमाइ कहिले आउला तल भनेर कुर्नु पर्थ्यो भने अहिले त धेरै कुराहरू यति जानेर हामीले आफूलाई आफूलाई चाहिँ गर्न केहीहरू गर्छु, यस्तो आफूलाई चाहिने सामानहरू किन्न सकेको छु। अरूहरूभन्दा अरूमा यसमा एकदम मार्केटिङ बढेको छ एकदम। अहिले त यो सिकेर एकदमै राम्रो प्रगति भएको छ। घरमा पनि एकदम खुसी, श्रीमान पनि खुसी हुनुहुन्छ। पहिला एउटाको कमाइमा सबै परिवार पालिन परेको थियो भने यो मैले यो सिकेर केही न केही अलिकति श्रीमानलाई पनि सहयोग भएको छ।
पोखरा महानगरपालिकाले 3 वर्षदेखि गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम मेडपा कार्यक्रम सञ्चालन गरिरहेको छ। यसअगाडि महानगरका 6 वडामा कार्यक्रम सञ्चालन भइसकेको छ। यो वर्ष 85 जना उद्यमी तयार पार्न नगरपालिकाले सिपमूलक तालिम दिएको छ। तालिम सञ्चालन, प्रविधि हस्तान्तरण र प्रशासनिक खर्चका लागि महानगरले चालु आर्थिक वर्षमा 25 लाख रुपैयाँ विनियोजन गरेको थियो। महानगरले छनौट गरेको वडाका लक्षित वर्गका लागि गरिबी निवारणका लागि लघु उद्यम विकास मेडपा कार्यक्रम अन्तर्गत सिपमूलक तालिम र प्रविधि हस्तान्तरण गरिएको हो। स्थानीय स्रोत साधनमा आधारित इच्छा, आवश्यकता र बजारीकरणको सम्भावना हेरेर सिपमूलक तालिम सञ्चालन गरिन्छ।
यो मेडपा कार्यक्रम खास गरी गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रमलाई छोटकरीमा मेडपा नामले चिनिन्छ। यो कार्यक्रम पोखरा महानगरपालिकामा विगत आर्थिक वर्ष 77-78देखि सञ्चालित कार्यक्रम हो। अहिलेसम्म यो कार्यक्रम तेस्रो आर्थिक वर्षमा सञ्चालन भइरहेको छ। विगतको वर्षहरूमा हामीले 6वटा वडाहरूमा यो कार्यक्रम सञ्चालन गरिसकेका छौँ। अहिलेको आर्थिक वर्षमा पोखरा महानगरपालिकाले पोखरा महानगरपालिकाको 33वटा वडामध्ये 21 नम्बर वडा र 33 नम्बर वडा छनौट गर्नुभएको थियो। हामीले यो 21 र 33 नम्बर वडामा मेडपाको मोडेल हाम्रो 6वटा स्टेपहरू छ। त्यो स्टेप अनुसार चाहिँ 85 जना उद्यमी सिर्जना गर्ने हाम्रो लक्ष्य थियो। 85 जना उद्यमीहरूलाई हामीले सिपमूलक तालिम प्रदान गरिसकेका छौँ। पोखरा महानगरपालिका वडा नम्बर 21मा बुटिक र मौरी पालन सम्बन्धी उद्यमीहरू सृजना गरेका छौँ भने पोखरा वडा नम्बर 33 डाँडा गाउँमा ढाका बुनाई सम्बन्धी र बागमारामा क्रिस्टलको गहना चुरापोटेहरू, गहना सेटहरू बनाउने तालिम सम्पन्न गरिसकेका छौँ। विशेष गरी वडा छनौट गर्नु भनेको यो गरिबी निवारणको लागि भएको हुनाले अलि पछि दिएको वर्गहरू जहाँ छन् त्यस्तो खालको लक्षित वर्ग, लक्षित समुदायलाई लक्षित गर्दै त्यस्तो वडा यहाँ महानगरबाट छनौट गर्नुहुन्छ। त्यस्तो लक्षित वर्गहरूलाई सहभागी बनाई हामीले उहाँहरूलाई हाम्रो कार्यक्रम अनुसार चाहिँ तालिम प्रक्रियाहरू सम्पन्न गर्ने गरेका छौँ।
उहाँहरूको यस तालिमबाट चाहिँ धेरै नै उपलब्धि भएको मलाई लाग्छ। हामीले गएको सालहरूमा जस्तै हामीले पोखरा महानगरपालिका सहकारी शाखामा चाहिँ अब 2077-78 चाहिँ यस कार्यक्रम आएको थियो र अझैसम्म पनि 13 नम्बरका दिदीबहिनीहरूले त्यसमा 10 जनाले कृषिको तालिम लिनुभएको थियो तरकारी खेतीको, र 12 जनाले कटिङको तालिम लिनुभएको थियो। तरकारी खेतीको तालिम लिनेहरूले पनि अहिलेसम्म राम्रोसँग तरकारी लगाएर बिक्री वितरण गरिरहनु भएको छ भने सिलाइ कटाइका दिदीबहिनीहरूले पनि 12मा 12 जना नभए पनि 10 जना जतिले चाहिँ आफूले पसल गरेर यता महेन्द्र पुलतिर पनि अरूको पसलमा पनि काम गरेर पनि गरिरहनु भएको छ। 77 सालमा तालिम लिएका दिदीबहिनीहरूलाई पनि अहिले हाम्रो प्रविधि हस्तान्तरण भनेर चाहिँ रहेको छ। त्यसमा पनि उहाँहरूलाई अहिले हामीले चाहिँ इन्टरलक मेसिन, पिको मेसिन वितरण गर्दैछौँ। यो हिसाबले पनि समग्रमा हेर्दाखेरि यस्तो कार्यक्रमबाट चाहिँ धेरै ठाउँमा अझै पनि दिइसकेको छ, अझै समेटिन नसकेको पनि हुनसक्छ। यसरी हामीले सरसर्ती हेर्दाखेरि अहिलेसम्म गरिरहेको हाम्रो 8वटा जति वाडाहरूमा चाहिँ अहिलेसम्मको कार्यक्रमहरू चाहिँ उपलब्धिमूलक भएको छ र अझै पनि अबको आर्थिक वर्षमा हुने जुन वाडा छनौट हुन्छ त्यसमा पनि अझै राम्रो हुनेछ भन्ने मलाई आशा छ।
पोखरा महानगरपालिकाले हालसम्म 250 बढीलाई उद्यमी बनाउने सिप सिकाएको छ। सानो स्रोतमा सञ्चालन गरिएको यो कार्यक्रम प्रभावकारी बनेको महानगरको ठम्याइ छ। बजारको माग, उत्पादन र बजारीकरणबारे उद्यमी बन्न चाहनेलाई यो कार्यक्रमले सिकाएको छ।
यो कार्यक्रम अन्तर्गत अब बिचको सुरुको वर्ष चाहिँ अलिकति कोभिडले असर पारेर हामीले लक्ष्य पुरा गर्न सकेनौँ। त्यसपछिका हरेक वर्षमा चाहिँ यो कार्यक्रम कन्टिन्यू छ। करिब करिब हामीले ऊ चाहिँ 250 जना भन्दा बढीलाई उद्यमशीलता सम्बन्धी तालिम प्रदान गरेका छौँ भने सँगसँगै 250 जना जतिलाई नै हामीले उनीहरूको आवश्यकता, माग, स्थानीय रूपमा चाहिँ उपलब्ध हुन सक्ने स्रोत साधन, सिप क्षमता प्रयोग गरेर गर्न सक्ने खालको सिप उनीहरूको जुन माग गरेका थिए त्यही ढङ्गले हामीले त्यो पनि प्रदान गरेका छौँ। अब यसमा मुख्य रूपमा तरकारी खेती, मौरी पालन, बुटिक, सिलाइ कटाई, ढाका, कुखुरा पालन, पशुपन्छी जस्ता उनी पछ्यौरी र ढाका बुनाइ जस्ता कार्यक्रमहरू छन्। अब यो कार्यक्रम नाम पनि लघु उद्यम छ, साना उद्यमीहरूलाई दिने कार्यक्रम हो। अब यो हाम्रो कार्यक्रमको स्रोत पनि एकदम सानो छ, वार्षिक 25 लाख रुपियाँ प्राप्त हुन्छ, दुईजना सहजकर्ताको पारिश्रमिक पनि त्यसबाटै, अनि बाँकी रहेको करिब करिब 18 लाख जतिले हामीले कार्यक्रम सञ्चालन गर्छौँ। अब कार्यक्रमको चाहिँ अब पैसा ठुलो हुँदा कार्यक्रम ठुलो हुने होइन, वास्तवमा चाहिँ थोरै पैसाले पनि धेरै मान्छेहरूलाई ग्रामीण भेगमा जहाँ स्थानीय रूपमा उत्पादन भएका वस्तुहरू कसरी उत्पादन गर्न सकिन्छ, उनीहरूलाई कस्तो सिप चाहिन्छ, समग्रमा मान्छे उद्यमशील बन्नलाई नै सर्टेन ज्ञान चाहिँ आवश्यक हुँदो रहेछ। एकैचोटि आएर म यो व्यवसाय गर्छु भन्यो, सामान्य चाहिँ उद्यमशीलताको सामान्य ज्ञान पनि नहुने र उसको घाटा नाफा चाहिँ कसरी क्यालकुलेसन गर्ने, एउटा वस्तु उत्पादन गर्दा कति लागत लाग्छ, त्यसलाई बजारमा ल्याएर बेच्दा अरू अरू के के कस्ट जोडिएलान् भन्ने कुरा ज्ञान पनि नभइकन व्यवसाय गर्दा कतिपय मान्छेहरूलाई व्यवसायमा असफलता पनि प्राप्त भएको छ। त्यसले गर्दा जति गर्छन् सानो रूपमा गरून्, आफूसँग भएको स्रोत साधन, सिप क्षमता स्थानीय रूपमा उपलब्ध हुने चिज प्रयोग गरेर गरून् र त्यसको लागि के सिप चाहिन्छ उनीहरूकै माग अनुसारको, हामीले चाहिँ माथिबाट थोपार्ने भन्दा नि उनीहरूले नै माग गरेको, उनीहरूले आफ्नो चाहिँ आर्थिक स्रोतले चलाउन सक्ने कार्यक्रमहरू चलाइदिने, सँगै चाहिँ उनीहरूले गरेको उत्पादनलाई बजारसँग जोड्नलाई के गर्न सकिन्छ भनेर बजारीकरण कार्यक्रम पनि यसमा छ।
सिप प्रदान गर्ने र रोजगारी दिने खालको, त्यो पनि स्थानीय स्रोत साधनलाई प्रयोग गरेर स्थानीय सिप र ज्ञानलाई पनि जोडेर यहीँको पहिचान झल्किने खालका उत्पादनहरूमा चाहिँ हामीले विशेष प्रोत्साहन दिइरहेछौँ। त्यसमा पनि अलिक समाजबाट पछाडि परेका उत्पीडित, दलित, जनजाति र कुनै सङ्घ संस्थामा चाहिँ पहिल्यै त्यस्ता सेवा सुविधा नलिएका वर्गबाटमा चाहिँ हामी पुग्ने गरिरहेछौँ। यसले गर्दाखेरि रोजगार नभएका र सिप नजानेका ठाउँमा चाहिँ सिपले रोजगारसँग जोडेर उहाँहरू पनि अब चाहिँ उत्पादन गर्न सक्ने अवस्था चाहिँ छ। अहिलेसम्मको हाम्रो जुन कार्यक्रमहरूसँग जोड्दै गर्दा स्थानीय रूपमा उत्पादन भएका वस्तुहरूले बाहिरसँग प्रतिस्पर्धा गर्न नसकेका र भइरहेका कुराहरू पनि अलिक गुणस्तर नभएको अवस्थामा चाहिँ उहाँहरूलाई अलिक थप क्षमता अभिवृद्धि गरेर अलि लामो अवधिको तालिम दिएर त्यो पनि सिपयुक्त र त्यो सँगसँगै हामीले केही सामग्रीहरू पनि उपलब्ध गराएर उहाँहरूलाई चाहिँ अरूको बाहिरबाट आउने उत्पादनसँग प्रतिस्पर्धी गर्न सक्ने गरी हामीले तालिम उपलब्ध गराएका छौँ। अब यो महानगरपालिकाले हाम्रो स्थानीय उत्पादनलाई प्रवर्धन गर्ने र यहीँ उत्पादन हुने वस्तुहरूको संरक्षण सम्वर्धन गर्ने नीतिअनुसार नै हामीले चाहिँ ती वस्तुहरूलाई कोसेली घर निर्माण गरेर कोसेली घरसँग ल्याएर ती उत्पादनलाई जोड्ने र महानगरपालिकाको ब्रान्डको रूपमा राखेर कोही पनि बाहिरबाट आउने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई पनि यो व्यवसायसँग जोड्ने र धेरै ठाउँबाट उत्पादन भएका वस्तुहरूलाई एकै थलोमा एउटै छातामुनि लिएर आएर राखेर चाहिँ यसलाई चाहिँ बजारीकरण गर्ने भन्ने हाम्रो आगामी वर्षको यसको कार्यक्रम पनि छ। र यो सँगसँगै अझै उहाँहरू थप विस्तार गर्न पर्यो र अझै उहाँहरूलाई मेन स्ट्रिममा ल्याउनको लागि अरू बजारीकरण लगायत अरू चाहिँ मेसिनरीहरू सपोर्ट गर्नुपर्ने अथवा योसँग जोडिएका उहाँहरूको यो पाटो त भयो, तर अरू कुनै अरू कार्यक्रम कामले गर्दा उहाँहरूलाई बोझ परिरहेको छ भने त्यहाँ त्योतर्फ पनि हामीले थप सहयोग गरिदिने। जस्तै अब यतापट्टि औजार उपकरणहरूसँग आवश्यक परिरहेछ भन्यो भने त्यसमा पनि जोड दिन सकिने छ अवस्था छ। विशेष गरेर अब यो कार्यक्रम अहिले राखेका जति पनि क्रियाकलापहरू भए त्यसले चाहिँ अब समग्र महानगरपालिकालाई अलिकति पहिचान दिलाउन र विशेष गरेर त्यो जाति, त्यो समूह, त्यो भूगोललाई चाहिँ चिनाउने काममा चाहिँ यसको महत्त्वपूर्ण भूमिका रहेको छ।